नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको आज बसेको कार्यपालिका बैठकले विभिन्न विषयगत 11वटा समिति गठन गरेको छ। समितिको संयोजक समेत तोकेको छ। यसैगरी बैठकले गत सोमबार युएस बङ्गाल विमान दुर्घटनामा परी मृत्यु हुनेहरूप्रति शोक प्रस्ताव समेत पारित गरेको छ। दुर्घटनामा परी घाइते हुनेहरूको शीघ्र स्वास्थ्य लाभको समेत कामना गरेको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको बैठकले नगर अन्तर्गत 11वटा समितिको गठन गरी त्यसका संयोजक र सदस्यहरू तोकेको छ। कार्यपालिकाको बुधबार बसेको बैठकले नगर कार्यपालिका सदस्यहरूबाट नवराज पराजुलीको संयोजकत्वमा सुशासन समिति गठन गरेको हो। यस्तै वित्त समिति गठन गरी त्यसको संयोजक कार्यपालिका सदस्य शोभा सापकोटालाई तोकिएको छ भने सामाजिक समितिमा मुकुन्द रिजाललाई संयोजक तोकिएको छ। विधायन समिति र राजस्व समितिमा क्रमशः हिरालाल तण्डुकार र नवीन मानन्धरलाई संयोजक तोकिएको छ भने पूर्वाधार समितिमा दीपक केसी र वातावरण समितिमा विकास डंगोललाई संयोजक तोकिएको छ। यस्तै भवन व्यवस्था समितिमा चिनियामान बज्राचार्य र सूचना तथा प्रविधि समितिमा ईश्वरमान डंगोललाई संयोजक तोकिएको छ। त्यस्तै सम्पदा तथा पर्यटन समिति र विपद व्यवस्थापन समितिमा क्रमशः नुच्छेकाजी महर्जन र नीलकाजी शाक्यलाई संयोजक तोकिएको छ। बुधबार गठन गरिएका 11वटै समिति संयोजक सहित 4 सदस्य रहेका छन्। बैठकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार भएको युएस बंगालको विमान दुर्घटनामा मृत्युवरण गरेकाहरूप्रति श्रद्धाञ्जली अर्पण तथा घाइतेहरूको स्वास्थ्य लाभको कामना सहितको शोक प्रस्ताव समेत पारित गरेको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले विकास निर्माणलाई तीव्रता दिइरहेका छन्। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 20 ले के के विकास निर्माण काम गरेको छ अनि महानगरवासीको रोजाइ र आवश्यकता अनुसारको काम कसरी सम्पन्न गरिरहेको छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष राजेन्द्र मानन्धरले वडावासीका माग ठूला नभएको बताउनु भएको छ। वडावासीहरूका मुख्य माग नै चुस्त प्रशासनिक काम कारबाहीसँगै ढल निकास, फोहोर मैला व्यवस्थापन, खानेपानी, सडक बत्ती लगायत हुन्। वडा अध्यक्ष मानन्धरको भनाइरहेको छ।
वडावासीको माग भनेको चाहिँ हामी कहाँ खास आउने भनेको फोहोरको, बत्तीको, ढलको अनि भूकम्प पीडित।
वडा अध्यक्ष मानन्धर भन्नुहुन्छ, भूकम्प पीडितका निम्ति राज्य उत्तरदायी बन्न नसक्दा जनप्रतिनिधिले समस्या भोग्नु परिरहेको छ।
अब भूकम्प पीडितमा हाम्रो एउटा के समस्या छ भने अहिले चाहिँ हामीले अब कानुन बनि नसकेको अवस्था कस्तो छ भने अब हामी कोर सिटीमा एक आपसमा जोडिएको घरहरू छ प्रायः जसो। अब कसैको पैसा छ भने पनि आफ्नो इच्छा बनाउने इच्छा हुँदा हुँदै पनि दायाँ बायाँ घरको डिस्टर्बले गर्दा किन उहाँको घर भत्काउँदाखेरि दायाँ बायाँ किन भत्किने भयो, अब उहाँहरूको सुरक्षा उहाँले कसरी गर्ने भन्ने नै नियमै भएन क्या। त्यो कानुनको अभावले गरेर त्यो समस्याहरू हामी कहाँ अलि दह्रो रूपमा अहिले देखा परेको छ।
वडाको विकास जनप्रतिनिधिको पहिलो प्राथमिकतामा पर्ने विषय हो, तर आवश्यकता अनुरूपको बजेट केन्द्रबाट आउन नसक्दा विकास निर्माणले गति लिन सकेको छैन। वडा सदस्य अनेश चित्रकारको भनाइरहेको छ।
बिजुलीकै भन्ने हो भने बिजुलीको शीर्षक छैन, 4 महिनामा जम्मा 25,000 आउँछ। इलेक्ट्रिसियन छैन, इलेक्ट्रिसियनले नै पैसा दिने हो कि बत्तीको तारहरू बत्तीहरू किने हो कि त्यसको शीर्षक नभएको बेला काम गर्न गाह्रो भएछ। काम गर्न हामी सबै तयार हुँदा हुँदै काम गर्न पाइरहेको छैन। दोस्रो कस्तो भन्दाखेरि हाम्रो निर्माण कार्यमा काम अलिक ढिलाइ हुनुको कारण चाहिँ नि यो मिलम चाहिँ खानेपानी आइरहेको त्यो पुरा नभएको त्यो अलिक ढिलो भइरहेको छ त्यति।
समय समयमा वडाका विभिन्न स्थानहरूमा विभिन्न घटनाहरू घट्ने गरेका छन्। त्यस्ता कुराहरू सँगसँगै चोरी डकैती न्यूनीकरण गर्नका निम्ति वडाका विभिन्न स्थानहरूमा सीसीटीभी राख्न पहल गरिरहेका छौँ। अर्का वडा सदस्य रसेल श्रेष्ठको भनाइरहेको छ।
अहिले वडा सदस्य भएर आएको नातामा जुन पनि बजेटहरू आउँछ, जस्तै बिजुलीको लागि बजेट नपुग्ने, अब जस्तै हाम्रो यहाँ खोला छेउमा सेक्युरिटी चाहिरहेछ। अब हामी चाहन्छौँ कि यहाँ सिसी क्यामेरा होस् भन्ने चाहन्छौँ, तर हामीले सिसी क्यामेरा राख्नु नपर्ने रहेछ। अब जस्तै बिजुली राखेर भए पनि उज्यालो पालौँ भन्यो भने बिजुलीको लागि बजेटै पुग्दैन। अब चौमासिक भनेर 25,000 आउँछ। अब जस्तै नियुक्ति छैन, इलेक्ट्रिसियन चाहिएछ, माग गर्दाखेरि माथि केन्द्रबाट आउँछ भन्ने छ।
जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि वडावासी महिलाहरूका निम्ति विभिन्न तालिमहरू प्रदान गर्दै आइरहेको छ। सोही कुरालाई मध्यनजर गर्दै 20 वडाकी महिला सदस्य शोभादेवी मानन्धर भन्नुहुन्छ, वडावासी महिलाहरूका निम्ति विभिन्न सिपमूलक तथा रोजगारीमूलक तालिमहरू प्रदान गर्दै आइरहेका छौँ।
महिला दिदीबहिनीहरूले चाहिँ त्यो काम सिकेर उनीहरूले आफ्नो चाहिँ रोजगारको लागि चाहिँ केही गरोस् भनेर चाहिँ चाहन्छु। र मैले चाहिँ विशेष गरी त्यस्ता पीडित महिलाहरूलाई चाहिँ टार्गेट गरेर कामहरू चाहिँ सिकाउँदैछु। अब अहिले हाम्रो चाहिँ अब हालै फागुनको 30 गते चाहिँ क्रिस्टल ब्यागहरू बनाउने सिकाउँदैछु भने त्योभन्दा अगाडि पनि हामीले विभिन्न तालिमहरू गरिसकेका छौँ। र अब हामीले चाहिँ विशेष गरी चाहिँ यो कागजको ब्यागहरू, झोलाहरू बनाउने चाहिँ कोसिसमा छौँ।
20 नम्बर वडा महानगरपालिकाको साना वडाहरू मध्येको एक हो। यस वडाको वार्षिक आम्दानी करिब 25 लाख रुपैयाँ हो। अघिल्लो आर्थिक वर्षमा करिब 24,99,543 रुपैयाँ 24 पैसा राजस्व सङ्कलन गरेको यस वडा कार्यालयले चालु आर्थिक वर्षको 7 महिनामा करिब 15,77,842 रुपैयाँ 99 पैसा राजस्व सङ्कलन गरेको छ। हाल भएको राजस्व सङ्कलनको दरलाई हेर्दा अघिल्लो वर्षको तुलनामा राजस्व सङ्कलनमा निकै प्रगति हासिल गरेको देखिन्छ। बहाल करमा आएको समस्याका कारण राजस्व सङ्कलनमा सोचे अनुरूपको सफलता हासिल हुन नसकेको वडा सचिव रामजी श्रेष्ठको भनाइरहेको छ।
पहिले 2% लिएकोमा चाहिँ मानिसहरू अलिकति धेरै आएको जस्तै देखियो होइन। र अहिले 12% गर्दा अलिकति मानिसहरूले दोहोरो कर, नेपाल सरकारलाई पनि 10%, यहाँ पनि 2% होइन भनेर बढी कर हो कि भन्ने किसिमको भइरहेछ। हामीले चाहिँ उहाँलाई के गर्नु भने यहाँ तिरेपछि त्यहाँ तिर्नु पर्दैन, यहाँ 12% तिर्दिनुहोस्, त्यही कागज लिएर त्यहाँ देखाउनुहोस्, त्यहाँ तिर्नु पर्दैन भन्ने किसिमको हामीले गरिरहेका छौँ।
वडा सचिव श्रेष्ठ भन्नुहुन्छ, जनप्रतिनिधि निर्वाचित भएर वडामा आएपछि वडावासीका निम्ति विभिन्न सिपमूलक तालिमहरू प्रदान गरिरहेका छौँ।
अहिले हामीले नेपाल सरकारबाट एउटा डकर्मी तालिम, जुन अहिले भूकम्पबाट जुन घर भत्किया छ र डकर्मीहरू पाएन भन्ने उसमा चाहिँ नेपाल सरकारले दुईटा तालिम यहाँ पठाएको थियो, एउटा 20 वटाको लागि र एउटा 19 वटाको लागि। र हामीले त्यहाँ 30 कति त्यस्तै जनाहरूलाई दुई सिफ्ट गरेर एक हप्ता 20 वटाको, एक हप्ता चाहिँ 19 वटाको लागि दुईटा तालिम चाहिँ यहाँबाट सञ्चालन गरेर भइसकेको छ।
सानो वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 1 करोड 5 लाख रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो चौमासिकका लागि 35 लाख रुपैयाँ निकासा भइसकेको छ। प्रशासनिक काम कारबाहीसँगै वडाको पूर्वाधार विकासको कामलाई तीव्रता दिइरहेको यस वडा कार्यालयले उज्यालो वडा निर्माण गर्ने उद्देश्यका साथ वडाका विभिन्न स्थानहरूमा गरी सोलर सहित करिब 500 थान अत्याधुनिक सडक बत्ती जडान गरिसकेको छ। विशेष गरी पिउने पानीको व्यवस्थापन काठमाडौँको मुख्य चुनौतीको विषय बनेको छ। सोही कुरालाई मध्यनजर गर्दै यस वडा कार्यालयले वडाका 42 घरधुरीका निम्ति बोरिङको पानी व्यवस्थापन गरिदिएको छ, जसले गर्दा वडावासीहरू निकै सन्तुष्ट रहेको वडा कार्यालयको भनाइरहेको छ। सोही क्रममा यस वडाले वडा कार्यालय प्राङ्गणमा फुलबारी निर्माण सहित ब्लक छाप्ने, वडा मार्गको भित्री सडकमा ब्लक छाप्ने तथा ढलान गर्ने, रामघाटको भित्री गल्लीमा ब्लक छाप्ने, छ्वासुपाख मार्गको भित्री सडकमा ब्लक छाप्ने तथा ढलान गर्ने, भीमसेन मन्दिर परिसरको ढुङ्गेधारा मर्मत सम्भार गर्ने, सोही स्थानमा रहेको नारायण मन्दिरमा रेलिङ लगाउने लगायतका कार्य सम्पन्न गरिसकेको छ। विकास निर्माणलाई नै तीव्रता दिने क्रममा गोहिटीसँगै रहेको पार्टीको जीर्णोद्धार गर्ने, भीमसेन मन्दिरसँगै रहेको भजन घरको जीर्णोद्धार गर्ने लगायतका कार्य धमाधम भइरहेको छ। त्यस्तै बिच्छेबहाल प्राङ्गणमा पुरानै शैलीमा टेली इट्टा छाप्ने कार्य चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा गर्ने तयारी गरिएको वडा कार्यालयले जनाएको छ। वडावासीहरूका अनेकौं समस्याहरू छन् र ती समस्याको समाधान खोज्दै वडा कार्यालय आउने गरेका छन्। वडामा जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि आफ्नो समस्याको सुनवाईमा त्यति गाह्रो नभएको वडावासीहरूको भनाइरहेको छ।
पहिला चाहिँ हैन, अब कहिले मान्छेहरू नभेट्ने है, धेरै नै अब धेरै धाइरहनु पर्ने त्यस्तो थियो, तर अहिले चाहिँ धेरै नै सजिलो भएको महसुस भएको छ।
उहाँहरू जब वडामा छिर्नुभयो, उहाँहरूले एकदम राम्रो, हाम्रो लागि एकदम राम्रो। पानीको समस्या थियो, त्यहाँ पाइप फुटिरहेको थियो, उहाँहरूले आएर पाइप निर्माण गरिदिनु भयो। उहाँहरू डेली डेली आइराख्नु भइरहेको छ। बोरिङको पानी जब अस्ति स्याटरडेदेखि हाम्रो बोरिङको पानी आउन थाल्यो, उहाँहरू आएर चाहिँ एकदम सुविस्ता पाएँ हामीले चाहिँ।
वडा कार्यालयमा दक्ष जनशक्तिको अभाव छ, जसले गर्दा प्रशासनिक सँगसँगै विकास निर्माणमा समेत प्रभाव परेको छ। वडा अध्यक्ष मानन्धर भन्नुहुन्छ, काठमाडौँ महानगरपालिकाले सुरु गरेको कागज रहित प्रणाली निकै प्रशंसनीय कार्य हो र त्यसका निम्ति आफ्नो वडा सक्षम छ, तर महानगरपालिकाले दक्ष जनशक्तिको व्यवस्थापन पनि गर्न आवश्यक छ।
अहिलेसम्म हाम्रो 9 महिना भइसक्यो, हाम्रो वडामा एउटा कम्प्युटर चलाउने अपरेटर पनि छैन। अब कसरी सक्सेस हुन्छ भनौँ, होइन? हामीले बारम्बार मागिसकेका छौँ। अब इन्जिनियर हामीलाई छैन, प्राविधिक छैन, इलेक्ट्रिसियन छैन। हामी साधारण अब यो के भन्छ सचिवज्यू र अब एउटा कार्य सहायक र म भएर नै यो अब वडा चलिरहेछ भने पनि।
वडा कार्यालयले सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 60 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिएको छ। परोपकार माध्यमिक विद्यालय र शान्ति निकुञ्ज माध्यमिक विद्यालय जस्ता सामुदायिक विद्यालयहरू रहेको यस वडामा वैष्णवी माता मन्दिर, 1138 वर्ष पुरानो शंखधर पार्टी, सिंहसतल, सूर्यमुखी महादेव मन्दिर, मरुगणेशको गुठी घर, जसलाई 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको थियो र हाल निर्माणाधीन अवस्थामा रहेको छ। काष्ठमण्डप, जसलाई पनि 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको थियो। भीमसेन मन्दिर, लाखे आजु लगायतका पौराणिक महत्त्व बोकेका ऐतिहासिक सम्पदाहरू रहेका छन्। 2072 सालको महाभूकम्पमा काठमाडौँ महानगरपालिकाभित्र सबैभन्दा धेरै क्षति समेत 20 नम्बर वडामा भएको थियो। 15.65 हेक्टरमा फैलिएको यस वडाको सिमाना पूर्वमा काठमाडौँ महानगरपालिकाको 23 नम्बर वडा, पश्चिममा 13 नम्बर वडा र विष्णुमती नदी, उत्तरमा 19 नम्बर वडा र दक्षिणमा 12 नम्बर वडा र 21 नम्बर वडा रहेका छन्।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 20 ले वडावासीहरूको रोजाइ र आवश्यकता अनुसारको विकास निर्माणलाई तीव्रता दिएको प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।